गृहमन्त्री रवि लामिछानेको आग्रह, हात यता चलाउनुहोस्, आँखा उता हेर्नुहोस्, टाउको उता घुमाउनुहोस् नभनिदिनुहोला, म एक्सनमा लागिसकेँ। निकै खुसीको खबर। राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसिमा कार्कीलाई स्वास्थ्य मन्त्री बनाउने तीव्र तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञता र क्षमताका आधारमा मन्त्री पठाउने, यी हुन् प्रमुख दावेदार। यसबारे सम्पूर्ण जानकारी, को कस्ता मन्त्री यसबारे पुरै जानकारी। गृहमन्त्री बनेकै दिन रवि लामिछानेका दुईवटा खतरनाक स्टन्ट। मन्त्री परिषदको पहिलो निर्णय नै राष्ट्रिय परिचय पत्र, लाइसेन्स र ई पासपोर्ट वितरण सहज बनाउने। जनहितमा काम गर्न आफ्ना मन्त्रीहरूलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निकै कडा निर्देशन। नेकपा यसप्रति केपी शर्मा ओलीको धारणा, बोलाउँदा नमाने तानेर लाने। को बन्दैछ त सभामुख, यसबारे सम्पूर्ण जानकारी। अर्थतन्त्र सुधार्नु सरकारको मुख्य ध्यान केन्द्रित भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने नेता माधव कुमार नेपालको भित्री तयारी। प्रदेश 1मा नेकपा एमालेको सरकार बन्ने सम्भावना, सभामुख माओवादीको दावी। सरकारको प्रवक्ताको जिम्मेवारी अर्थमन्त्री विष्णु पौडेललाई। रवि लामिछानेको छलाङ, टिभी प्रस्तोता छाडेर 6 महिनामै उपप्रधानमन्त्री तथा गृह। बिहान 9:30 बजे नै गृह मन्त्रालय पुगेपछि कर्मचारीहरूको भागाभाग। रवि लामिछानेले थाले दोस्रो दिनमै एक्सन। र भाडाको घर खोज्दै देउबा बालुवाटार सर्न नपाउँदा खुमलटारमा पुष्पकमल दाहाल प्रचण्डलाई सकस। नेकपा एमालेका मन्त्रीहरूलाई जनहितमा काम गर्न अध्यक्षको निर्देशनपछि जताततै राम्रो सन्देश। मन्त्री परिषदको पहिलो बैठकमै रवि लामिछाने र प्रचण्डको गोप्य वार्ता। अर्थतन्त्र सुधार गर्नु सरकारको मुख्य ध्यान भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसिमा कार्कीलाई स्वास्थ्य मन्त्री बनाउने तयारीसँगै जताततै खुसियाली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेका छन्। यसैबीचमा प्रचण्डले अब राम्रो काम गर्ने भनेर उनले निकै कडा एक्सनहरू लिन थालेका छन्। यसैबीचमा रवि लामिछाने जस्तो व्यक्तिलाई गृह मन्त्रालयमा सुम्पिएका छन्। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीकै नेत्री डाक्टर तोसिमा कार्कीलाई पनि अब स्वास्थ्य मन्त्री दिने गरी प्रचण्डले तयारी थालेको बुझिएको छ। उता केपी शर्मा ओली पनि सुध्रिएका छन्। अब देश विकास नगरी हुने भन्दै प्रचण्डलाई प्रधानमन्त्री सुम्पिएका छन्। रवि लामिछाने जस्ता युवा नेताहरूलाई सत्तामा पुर्याएका छन्। डाक्टर तोसिमा कार्कीको बारेमा पनि निकै राम्रो केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। अब युवालाई नै अगाडि सार्नुपर्ने भन्दै केपी शर्मा ओलीले एक्सन लिन थालेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो पदलाई व्यक्तिगत जीवनका लागि कुनै पनि दिन प्रयोग नगर्ने घोषणा गरेका छन्। आज मङ्गलबार गृह मन्त्रालयमा भेट्न आएका शुभेच्छकहरूलाई सम्बोधन गर्दै उनले भने, कतिजनाले मन्त्री बन्न गयो भनेर चिन्ता गर्नुभएको छ, तर मेरो पदलाई व्यक्तिगत जीवनका लागि कुनै पनि दिन प्रयोग गर्दिन। तपाईँको दुःख पीडा देखेको छु, रवि लामिछानेले बताएका छन्। गृहमन्त्री रवि लामिछानेले हिजो सञ्चारकर्मीको रूपमा भन्दा आज गृहमन्त्रीको रूपमा प्रभावकारी काम गर्न सकिने विश्वास गरेका छन्। म गृह मन्त्रालयमा छु, हिजोभन्दा म आज विदेशमा अल्पत्र परेकालाई प्रभावकारी ढङ्गले नेपाल ल्याउन सक्छु, काम गर्न ठाउँमा आएको छु। उनले भने, नागरिकको सेवा गर्ने यसरी गर्नेछु कि आगामी दिनमा देखिनेछ, कोही पनि विचलित नहुनुहोला, खबरदारी गर्नुहोला, यो मन्त्री खान गएको नठान्नुहोला भनेर उनले बताएका छन्। आफ्नो भिजन र मिसनमा इमान्दारीपूर्वक अगाडि बढ्ने उनले बताएका छन्। कहिलेकाहीँ नेताको रूपमा चुनिसकेपछि उसलाई हात यताउता चलाउनुस्, खुट्टा यताउता चलाउनुस्, आँखा यता हेर्नुस्, टाउको उता घुमाउनुस् नभनिदिनुहोला। म इमान्दारीपूर्वक आफ्नो मिसन र भिजनमा अगाडि बढ्न यहाँ आएको हुँ। मेरो भार भनेको जनताको अपेक्षा पुरा गर्नु हो। मलाई कार्यकर्ता पोस्नु छैन, आफन्त पोस्नु छैन, कर्मचारी सरुवा गर्नु नभएको रवि लामिछानेले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यो घोषणासँगै अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसिमा कार्की स्वास्थ्य मन्त्री बन्ने भएपछि यति बेला प्रचण्ड, केपी शर्मा ओली र रवि लामिछानेको जताततै चर्चा चलेको छ। यसबारे पनि तपाईहरूले केही अभिव्यक्ति दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञता र क्षमताका आधारमा मन्त्रीहरू पठाउने बताइएको छ। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा पठाउने आफ्ना मन्त्रीहरूबारे आन्तरिक तयारी सुरु गरेको छ। अन्य पार्टीहरूले गुटगट भागबण्डाका आधारमा मन्त्री सिफारिस गर्ने प्रचलन गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भने सांसदहरूको विज्ञता हेरेर निर्णय लिने जानकारी प्राप्त भएको छ। सातवटा पार्टीको समर्थनमा बनेको प्रचण्ड सरकारमा कुन पार्टीलाई कति मन्त्रालय दिने भन्ने टुङ्गो लागिसकेको छैन। सरकारलाई समर्थन गरेका मध्ये राप्रपा र नागरिक उन्मुक्ति पार्टीले तत्काल सरकारमा नजाने निर्णय गरेका छन्। बाँकी 5 पार्टीलाई 25वटा मन्त्रालय भाग लगाउनु पर्नेछ। 5वटा पार्टी सरकारमा सहभागी हुँदा सांसदभित्र चौथो शक्तिको हैसियतमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले 5वटा मन्त्रालय दाबी प्रस्तुत गर्ने स्रोतले बताएको छ। पार्टीको रुचि मालदार भन्दा पनि जनतासँग प्रत्यक्ष जोडिने कामकाजी मन्त्रालयमा रहेको छ। गृहपछि शिक्षा, स्वास्थ्य, उद्योग, कृषि र कानुन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेको मन्त्रालय देखिएका छन्। यदि ती मन्त्रालय पाएको खण्डमा पार्टीबाट के को को मन्त्री हुने भन्ने स्पष्टै रहेको छ। हाम्रो पार्टीमा को वरिष्ठ को कनिष्ठ भन्ने छैन, सबैजसो युवा भएकाले उमेरको प्रश्न पनि छैन, गुट पनि मिलाउनु छैन, हामी केवल विज्ञता हेर्नेछौँ, स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार स्वास्थ्य मन्त्रालय पाएको अवस्थामा डाक्टर तोसिमा कार्कीले अवसर पाउने जानकारी प्राप्त भएको छ। दर्शकबिन, पेसाले आफै चिकित्सक रहेको उनी प्रत्यक्षमा लोकप्रिय मतसहित चुनाव जितेको तथा चुनाव अघिदेखि नै स्वास्थ्य मन्त्रालय हाँक्ने आत्मविश्वास प्रस्तुत गरेकाले सो मन्त्रालयमा उनलाई पठाउने निदो गरिएको बताइएको छ। त्यसो त राप्रपामा प्रत्यक्ष समानुपातिकको तर्फबाट पनि दुई जना चिकित्सक डाक्टर चन्दा कार्की र डाक्टर ढाका कुमार श्रेष्ठ निर्वाचित भएका छन्, तर उनीहरूको तुलनामा तोसिमा कार्कीको दावेदारी बलियो रहेको छ। उनी स्वास्थ्य मन्त्री बन्नेमा ढुक्क भएर बसेकी छिन्। उनी ललितपुर 3बाट निर्वाचित सांसद हुन्। स्वास्थ्यमा यदि राज्य मन्त्री पनि पाएको खण्डमा चन्दा र ढाका मध्ये एकजनाले अवसर पाउने बताइएको छ। दर्शक महानुभावहरू, चन्दा या ढाका तपाईहरूले कसलाई चुन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यदि शिक्षा मन्त्रालय पाएको खण्डमा पनि कसलाई मन्त्री बनाउने भन्नेमा राष्ट्रिय स्वतन्त्र पार्टीमा दुविधा छैन। स्रोतका अनुसार पार्टीले काठमाडौँ 6बाट चुनाव जितेका शिशिर खनाललाई शिक्षामा पठाइने बताएको छ। खनाल शिक्षा क्षेत्रमा लामो अनुभव सङ्घालेका अभियन्ता भएका तथा कारण उनी निर्विकल्प देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्री बन्न सक्ने अर्की दावेदार सोभिता गौतम हुन्। यसपालिको चुनावकी एक चर्चित उम्मेद्वार सोभिता गौतम काठमाडौँ 2बाट विजय भएकी थिइन्। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले कानुन मन्त्रालय पाएको खण्डमा कानुनको विद्यार्थी भएको हिसाबले उनलाई सरकारमा पठाउने जानकारी प्राप्त भएको छ। यदि पर्यटन र सांस्कृतिक मन्त्रालयको भाग्यमा आयो भने विराज भक्त श्रेष्ठ रहने बताइएको छ। दर्शकबिन, यसैबीच नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका 7 सारथीमध्ये पहिले वरीयतामा छन् उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल। त्यसपछि अर्का उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायणकाजी श्रेष्ठ, अर्का उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने रहेका छन्। नेकपा एमाले उपाध्यक्ष पौडेल यसअघि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उपप्रधान एवं अर्थमन्त्री थिए। ओलीकै अघिल्लो कार्यकालमा उनले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। त्यसअघि पनि पटक पटक मन्त्री बनेका उनी यसपटक रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेललाई पराजित गरेका हुन्। यता नेकपा माओवादी केन्द्रका नेता श्रेष्ठ पनि यसअघि नै उपप्रधानमन्त्री बनेका थिए। उनी 9 माघ 2076 गते राष्ट्रिय सभा सदस्य निर्वाचित भएका थिए। उनले गण्डकी प्रदेशमा सूर्यप्रसाद रेग्मीलाई पराजित गरेका थिए। गोर्खा क्षेत्र नम्बर 2मा 2074मा डाक्टर बाबुराम भट्टराईसँग उनी पराजित भएका हुन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने गृहमन्त्री पहिलोपटक मन्त्री बनेका हुन्। सञ्चारकर्म छाडेर राजनीतिमा लागेका उनको नागरिकता विवाद अदालतमा विचाराधीन छ। चितवन 2बाट निर्वाचित रवि लामिछाने पार्टी सांसदीय दलको नेता समेत हुन्। अमेरिकी नागरिकता नत्यागी झुटा विवरण पेश गरेर नेपाली राहदानी बनाएको आरोप उनी विरुद्ध लागेको छ। अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता खारेज नगरेको र फेरि पुरानै नागरिकताको प्रयोग गरेको आरोप उनलाई लागेको छ। दर्शकबिन, यसैबीच यता उनले पहिलोपटक 2050 सालमा नागरिकता लगेका थिए। अन्य 4 मन्त्रीले शपथ लिए पनि कार्यभार भने तोकिएको छैन, जसमा ज्वालाकुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र